पुरानो कपडा पनि यस्तो आउँछ एकदम युज गर्न मिल्ने। हाम्रो आउने बित्तिकै सेक्युरिटीले हेर्नुहुन्छ, यदि मैले लाउन नआउने छ यो भन्यो भने त्यो हामी त्यसलाई उहाँलाई नै ल्याइदिने मान्छेको पनि चित्त दुखाउँदैनौँ क्या, किन उहाँलाई यस्तो लैदियो भनेर पार्ने त्यो भन्दै भन्दैन, उहाँले छोडेर जानुहुन्छ, पछि छाँटेर हामीले त्यसलाई चाहिँ डस्टबिनमा हालिदिन्छौँ। किनभने त्यो हामीले गरिरहँदा पनि उहाँलाई पनि एउटा इज्जतका साथ लाउन मिल्ने हुनु पर्यो। अनि म चाहिँ के आह्वान गर्न चाहन्छु भने जुन मैले अघि पनि भनिसकेँ, तपाईँहरूको घरमा खेर गइरहेको उस्तै गरी तपाईँको घरको व्यवस्थापन घरै भद्रगोल भए हुन्छ। घर भद्रगोल भएको कपडाले कसैको लागि चाहिँ आङ ढाकिन सक्छ, थाहा नपाई नपाइकन पनि नेक काम हुन्छ। मलाई त्यति गरिदिन भन्न जो भ्युवर्सहरू ए टु जेडलाई हेरिरहनु भएको छ, म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यस्ता कपडाहरू चाहिँ हामीकोमा ल्याइदिनुहोस्। कम अझै म त कपडा के पनि सोचिरहेको छु, अझै धेरै कलेक्ट गरेर अलि अझै पछिल्लो पिरियडमा हामीले यहाँ जुत्ताको ऱ्याक पनि हाल्दैछौँ, जुत्ता चप्पलहरू पनि गरेर। अनि कतिले झोला लिएर आउनुहुन्छ, झोला पनि राख्नु, कपडा लाने झोला पनि दिनुहोस् है भन्दै हुनुहुन्छ, हामी त्यही झोलामै हालेर पनि पठाइदिन्छौँ। अब मैले सुरु गर्न पनि जुन पहिला सुरु भएको थियो, क्यान्सर गेटमा नै सुरु भएको थियो, बेलचोकमा नै सुरु भएको थियो, तर त्यति व्यवस्थित भएन। त्यही अनि लास्ट इयर बर्खाको बेलामा चाहिँ म यता क्यान्सरको बाटो हिँड्दै थिएँ, तराईतिरबाट उपचार गर्न आउनु भएको कोही व्यक्ति कपडाको कारणले गर्दा अलिकति उहाँलाई गाह्रो परेको देखेँ। अनि त्यस
सरलाई स्वागत छ।
धन्यवाद।
सरको परिचय?
म मदन घिमिरे। म अहिले यो निःशुल्क कपडा घर हामी सिएमटीबाट सञ्चालन गरिरहेका छौँ। यो सिएमटी होटलको म्यानेजिङ डाइरेक्टर, म अरू धेरै इन्डस्ट्रीमा पनि छु। म सोसल हिसाबले अहिले चितवन उद्योग सङ्घको अध्यक्ष।
यो कपडा घर खोल्नु भएको रहेछ, यो कहिलेबाट सुरु भयो?
यो अघि यही वर्षको वैशाख पूर्णिमाकोबाट हामीले बुद्ध जयन्तीको दिनबाट केही नेक काम सुरु गरौँ भनेर सुरु गरेका हौँ। मोटामोटी अब एक वर्ष हुन आँट्यो।
खास के उद्देश्यले चाहिँ हजुरले यो सञ्चालनमा ल्याउनु भयो?
वास्तवमा यो के भने हामी थोरै सहरीकरणकै क्षेत्रमा छौँ। हामी देख्छौँ प्राय कपडाहरू पुरै पुरानो हुन पाउँदैन, केही समय युज गरेपछि त्यो कपडाहरू चाहिँ राम्रै युज गर्न पनि अवस्थाहरू पनि खेर गइरहेको, कतिजनालाई चाहिँ यसलाई वेस्ट म्यानेजमेन्ट गर्न पनि गाह्रो भएको छ भने केही हाम्रो छिमेकै यहीँ 50-100 किलोमिटरमा नै कपडा लाउन नपाएर धेरै नाङ्गा भोकाहरू मैले देखिरहेको अवस्था म बाहिर हिँड्दा भएको कारणले गर्दा हामीले पुलको काम गरौँ, उहाँहरूको खेर गएको कपडा ल्याउँ, उहाँहरूसम्म पुऱ्याउँ भन्ने कन्सेप्टका साथ मैले कपडा घर सुरु गरेका थियौँ। हामीले सुरु गरेपछि मोटामोटी 2200 जना जतिले त सेवा लिइसक्नु भएको छ।
अनि जब तपाईँले यो सञ्चालनमा ल्याइरहँदाखेरि आम जनताहरूको चाहिँ कस्तो प्रतिक्रिया पाउनु भएको छ, कस्ता व्यक्तिले सेवा लिइरहेछन् त नि?
कस्तो छ भने 2200 जनामा कति त हामीले पहाडतिरबाट आउनु भएको, बस पार्कबाट, माडीतिरबाट आउनु भएकोहरू लगायतले पनि कति गर्नु भएको छ भने यहीँका तल्लो श्रम गरेर खाने वर्गहरू पनि हुनुहुन्छ, कति यो ग्यारेजहरूबाट भाइहरू पनि कति आउनुहुन्छ। यसरी जो आफूलाई आवश्यकता छ उहाँहरू आउनुहुन्छ, हामीले हाम्रो सेक्युरिटीलाई कन्ट्याक्ट गर्नुहुन्छ, उहाँको आवश्यकता हेर्दा पनि केही थाहा हुन्छ, त्यो गरेर अनि लिएर जानुहुन्छ, उहाँहरूसँग लक्षित वर्गसम्म पुग्छ कपडाहरू।
अनि कपडा यहाँसम्म चाहिँ कसरी ल्याउनुहुन्छ हजुरहरूले?
यो हामीले म मेरो पर्सनल साइटबाट अनि म जुन जुन कुनै सङ्घ संस्थामा जाँदा पनि हामीले निःशुल्क कपडा घर सुरु गरेका छौँ। तपाईँहरूको कपडा कुरा चल्छ, कहीँ च्यालेन्ज हुन्छ, पुरानो कपडाहरू छ भने लाउन मिल्ने कमसेकम कपडाहरू छ भने हामीसम्म ल्याइदिनु, हामी त्यसलाई धुलाई लन्ड्री गर्छौँ, सफा गर्छौँ, गरेर राखिदिन्छौँ र तपाईँको घरमा खेर गइरहेको कपडाले कसैको आङ ढाकिन सक्छ, शरीर ढाकिन सक्छ भन्ने कन्सेप्टले मैले प्राय मेरो प्राय स्पिचहरूमा भन्ने गर्छु। अनि प्राय एक दुई दिनमा त कपडाहरू त हाम्रो घट्यो भने मैले एक दुई ठाउँ बोल्छु, कपडाहरू त आइहाल्छ फेरि। अनि मैले मेरो आफ्नो पेजबाट पनि मैले पोस्ट गरिरहेको हुन्छु।
जस्तो मैले देख्दै गर्दा कपडाहरू चाहिँ एकदम सफा देखिरहेँ होइन, एकदम सफा होइन, नयाँ पनि छ, सफा पनि छ। यो आउने नै यस्तै हो कि तपाईँहरूले यसलाई केही गर्नुहुन्छ?
हामीले यसलाई धुलाई गरेर यसलाई सिस्टमेटिक बनाएर सम्भव भएसम्म आइरनसम्म पनि गरेर राख्छौँ। कपडाहरू त यति सफा र राम्रो आउँछ कि मलाई लाग्छ बाहिर बस्नुभएको मान्छे होला, मैले इन्टरनेसनल मार्केटको सपिङ सेन्टरमा किनेको स्टिकरै नच्यातेको धेरै कपडाहरू आएको छ। आयो, गिफ्टहरू आयो, साइज मिलेन, यहाँ के भयो, लाउनु भएन अथवा मान्छे कता जानुभयो, अनि कपडाहरू बस्यो।
यस्तो मलाई लाग्छ विदेशको सबै हङकङमा किनेको कपडाहरू, जापानमा किनेको कपडाहरूको स्टिकरै च्यातेको छैन क्या, लगाउनु नै भएको छैन, त्यस्तो कपडाहरू आएको छ हामीहरूसँग।
जस्तो धेरै ठाउँमा बुझ्दाखेरि चाहिँ लाएर फाटेर पुरानो भएर अनि त्यो एउटा व्यक्तिलाई मन नपरेपछि त्यो दिउँ न त अनि अर्को व्यक्ति लगाउँछ भन्ने खालको पनि हुन्छ नि त। तर यहाँ मैले तपाईँलाई भन्दै गर्दा चाहिँ राम्रो देखेँ। अब हजुरले नि भन्नुभयो नयाँ कपडा आउँछ भनेर होइन, अब पुरानो पनि आउँछ होला नि त होइन?
पुरानो कपडा पनि आउँछ, सबै नयाँ त आउँदैन नै। पुरानो कपडा पनि यस्तो आउँछ कि एकदम युज गर्न मिल्ने। हाम्रो आउने बित्तिकै सेक्युरिटीले हेर्नुहुन्छ, यदि मैलो लाउन नआउने छ यो भन्यो भने त्यो हामी त्यसलाई उहाँलाई नै ल्याइदिने मान्छेको पनि चित्त दुखाउँदैनौँ क्या, किन उहाँलाई यस्तो लैदियो भनेर पार्ने, त्यो भन्दै भन्दैन। उहाँले छोडेर जानुहुन्छ, पछि छाँटेर हामीले त्यसलाई चाहिँ डस्टबिनमा हालिदिन्छौँ, किनभने त्यो हामीले गरिरहँदा पनि उहाँलाई पनि एउटा इज्जतका साथ लाउन मिल्ने हुनु पर्यो नि त।
हो। जस्तो उहाँबाट आएपछि कसरी ल्याइदिनुहुन्छ तपाईँहरूलाई? तपाईँहरू आफै रिसिभ गर्न जानुपर्छ कि यहीँ ल्याइदिनुहुन्छ?
होइन, प्रायले चाहिँ ल्याइदिनुहुन्छ र कति चाहिँ हामीलाई गोर्खातिरबाट, एकचोटि मलाई ललितपुरबाट पनि चाहिँ कपडा यस्तो छ कसरी पठाइदिउँ भन्नुभएको थियो, ल माइक्रोमा हालेर पठाइदिनुहोस् भनेर पठाइदिनुहुन्छ। हामीले रिसिभ गरेछौँ, हामी आफूले रिसिभ गरेर राख्छौँ अनि त्यसको प्रोसेसमा यहाँ ऱ्याकसम्म ल्याउँछौँ। त्यसपछि र जब यो कपडाहरू आउँछ, जब भरि भराउ धेरै हुन्छ नि, हामीले कपडाहरू प्याकिङ गरेर यता शक्तिखोरतिरको चेपाङ गाउँहरूमा पनि पठाइरहेका छौँ कपडाहरू। जब धेरै कपडाहरू भयो भने हामी स्टोरेज पनि गर्दैनौँ, मौसमको कारणले गर्दा आएको कपडाहरू कति हुन्छ ती चिजहरू चाहिँ हामी बाहिर पनि पठाइदिने गरेका छौँ कपडाहरू।
भनेको यहाँ कपडा केही कमी चाहिँ भएको छैन होइन?
कपडा त आउने जाने घट्ने त भइरहन्छ, तर पनि म चाहिँ के आह्वान गर्न चाहन्छु भने जुन मैले अघि पनि भनिसकेँ, तपाईँहरूको घरमा खेर गइरहेको उस्तै गरी तपाईँको घरको व्यवस्थापन र घरै भद्रगोल भए हुन्छ। घर भद्रगोल भएको कपडाले कसैको लागि चाहिँ आङ ढाकिन सक्छ, थाहा नपाई नपाइकन पनि नेक काम हुन्छ। मलाई त्यति गरिदिन हुन जो भ्युवर्सहरू ए टु जेडलाई हेरिरहनु भएको छ, म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने त्यस्ता कपडाहरू चाहिँ हामीकोमा ल्याइदिनुहोस्। कमसेकम त्यो कपडा युज हुन्छ, त्यस कपडालाई पनि न्याय हुन्छ, व्यक्तिलाई पनि न्याय हुन्छ।
तपाईँले त भनिहाल्नुभयो समाजसेवा पनि जोडिन्छ यसमा भनेर होइन। अनि उहाँहरूले कपडा लाँदै गर्दा चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभएको छ? उहाँहरूले के युज गर्ने व्यक्तिहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुभएको छ?
यस्तो सिङ्गल प्रतिक्रिया त लिएको छैन, तर रिपिटेसनमा आउनु भएको छ। अनि कतिले कपडा लिएर जाँदा त नाम टिपाउन खोज्नु भएन, नाम टिपाउन नखोजेपछि हामीले कति चाहिँ ठेगाना मात्रै टिपेर अनि त्यसमा कति पिस कपडा लानु भनेर गरिदिएका छौँ। कति ल्याइदिने मान्छेले पनि नटिपिदिनु भन्नुभएको छ, गोप्य ल्याइदिनु भएको छ।
ए।
अनि उहाँको पनि यति थाहा आयो मात्रै भन्दैछौँ, नत्र भने आउने जानेको लिस्ट पनि हामीले रजिस्टरमा कतिजना आउनु रहेछ त यो डाटा कलेक्सन गरौँ भनेर डाटा कलेक्सन गरेका छौँ। हुनुहुन्छ प्रायः शुक्रबार शनिबार उहाँहरू फ्री भएको बेलामा आउनुहुन्छ। कतिले म अफिस जानको लागि चाहिँ कपडा हालेर आएकोमा चाहिँ डिक्कीमा 3 दिन भयो बिर्सेछु भनेर त 4-5 दिनपछि पनि आउँछ। त्यसरी आउने गरेको छ।
जस्तो
हाम्रो होटलको हाउसकिपिङ डिपार्टमेन्टले, हाम्रो होटलको अफिसरहरूले पनि यसलाई एकदम पोजिटिभली काम गर्नुभएको छ, सेक्युरिटीले पनि राम्रो रेस्पोन्स गर्नुभएको छ। कुरियरबाट पनि आएको छ कपडा।
हो?
हजुर,
जस्तो यो घर त कपडा घर त योभन्दा अगाडि पनि खोलिरहेकै छ नि भरतपुरमा, यी विभिन्न ठाउँहरूमा होइन। हामीले बाहिर देख्दाखेरि पनि अलिकति बढी मान्छेहरू आउने जाने त्यो देख्यौँ कि हामीले। अनि यो चाहिँ तपाईँहरूले अब यसलाई कन्टिन्यू गर्नुहुन्छ कि अथवा केही समय मात्रै हो कि के छ? बन्द हुने खुल्ने त भइरहेछ, तपाईँहरूको के हुन्छ?
हामी यसलाई चाहिँ कन्टिन्यू गर्छौँ, किनभने जुन हजुरले भन्नुभयो अन्त पनि भइरहेछ। मैले अन्त हेरेर नै मैले सिकायो। अन्त खोलियो कुनै क्लब सङ्घ संस्थाबाट खोलियो, तर डेली एक्जिक्युसन म्यानेजमेन्ट भएन। जस्तै तपाईँ भन्नु यदि हामीहरूको सेक्युरिटी नबस्ने हो भने पनि यहाँ अहिले आएर बेलुका यो कपडा सबै भइभरि हुन्छ क्या। सेक्युरिटी ल है म्यानेज गरेर झिक्दिनु है, पटाएर नापेर नमिले राखिदिनु भन्नुहुन्छ, अनि तुरुन्त हाम्रो हाउसकिपिङ आएर पटाएर राख्नु, तब नै व्यवस्थित हुन्छ, न त धुलो हावा पानी छिर्छ भद्रगोल भन्छ हुन्छ। त्यो कारणले गर्दा यसलाई व्यवस्थित गर्न पनि हामीले होटलसँग टाई अप गरेर होटलको पनि एउटा सोसल काम हो भनेर गरेका हौँ। त्यसले गर्दाखेरि हामीले यसलाई व्यवस्थित छौँ र हामी यसलाई कन्टिन्युटी गर्छौँ। अझै म त कपडा के पनि सोचिरहेको छु, अझै धेरै कलेक्ट गरेर अलि अझै पछिल्लो पिरियडमा हामीले यहाँ जुत्ताको ऱ्याक पनि हाल्दैछौँ, जुत्ता चप्पलहरू पनि गरेर। अनि कतिले झोला लिएर आउनुहुन्छ, झोला पनि राख्नु, कपडा लाने झोला पनि दिनुहोस् है भन्दै हुनुहुन्छ, हामी त्यही झोलामै हालेर पनि पठाइदिन्छौँ।
ए।
अब मैले सुरु गर्न पनि जुन पहिला सुरु भएको थियो, क्यान्सर गेटमा पनि सुरु भएको थियो, बेलचोकमा पनि सुरु भएको थियो, तर त्यति व्यवस्थित भएन। त्यही अनि लास्ट इयर बर्खाको बेलामा चाहिँ म यता क्यान्सरको बाटो हिँड्दै थिएँ, तराईतिरबाट उपचार गर्न आउनु भएको कोही व्यक्ति कपडाको कारणले गर्दा अलिकति उहाँलाई गाह्रो परेको देखेँ। अनि त्यसपछि अनि गरेँ, पछि अनि हामीले क्यान्सर गेटको छेउमा एउटा सानो निःशुल्क कपडाहरू स्टिकर टाल्ने, कति धेरै आएर कपडाहरू लानुभयो क्या। त्यो कारणले गर्दा ठुलो हस्पिटल छ, धेरै ठाउँबाट आउनुहुन्छ, गरिबी पनि छ, अभाव पनि छ, त्यसले गर्दाखेरि राम्रो चिज पनि भए त सबैलाई युज हुन भइहाल्छ।
भनेको तपाईँले अझै जुत्ता चप्पल पनि भयो भने खुट्टादेखि शरीरसम्म ढाक्ने हुन्छ भन्ने हिसाबले फेरि अझ बढाउने चाहिँ सोच्नु भएको छ?
हामी बढाउँछौँ।
हामी बढाउँछौँ। कपडाहरू धेरै भयो भने हामी कहीँ पठाउँछौँ। यो उहाँले जसले कपडा दाताले दिनुहुन्छ त्यत्तिकै फेरि हामीले डस्टबिनमा हाल्दैनौँ, त्यो लक्षित वर्गसम्म पुऱ्याउँछौँ हामी।
ए।
त्यो चाहिँ कोसिस जारी छ मेरो। जो सेवा चाहिनेहरू हुनुहुन्छ भने नि हेर्नु भए आउनुहोस्, कपडाहरू लैजानुहोस्, गाह्रो नमान्नुहोस्। आफूलाई अप्ठ्यारो छ भने कुनै झक मान्नु पर्दैन, आएर निधक्क लिएर जानुहोस्। र जसको घरमा होइन, प्रायःको घरमै, हजुरहरूकै घरमा, सबैको घरमा पनि कपडा अव्यवस्थित छ, मेसो नमिलेको हो, त्यसलाई मेसो मिलाएर यदि यो सिएमटीद्वारा चाहिँ सञ्चालित यो निःशुल्क कपडा घरमा ल्याइदिनु भयो भने त्यो कपडा लक्षित वर्गसम्म पुग्छ। अब कपडा खेर नफाल्नुहोस्, घरको डस्टबिनमा नहाल्नुहोस्, युज गर्ने चिजलाई युज गरौँ, कपडालाई नि न्याय हुन्छ, पब्लिकलाई नि न्याय हुन्छ। म यति नै भन्न चाहेँ।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद यहाँलाई।